स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest bank, दिगो, दरिलो र विश्वासिलो।
रासपा सभापति रवि लामिछानेलाई भैरवा कारागारबाट अड्डासार गरेर ललितपुरको नखु कारागार स्थित सीआरसी ब्लकमा राखियो। रविलाई राखिएको ब्लकमा करिब 400 कैदीबन्दी। ब्लकको एउटा छुट्टै कोठामा राख्ने तयारी। नखु सरुवा भएपछि भैरवा कारागारको भित्तामा रविले लेखेर हिँडे, अब कृष्ण जन्मदैनन्, जन्मिएकैहरू बन्नुपर्छ। राजनीतिक प्रतिशोधको मङ्गल ग्रह नै लागे पनि आफू नडराउने जिकिर। 2084को निर्वाचनमा 190 सिट रासपाले जित्ने रासपाका सांसद शिशिर खनालको दावी। काङ्ग्रेस र एमालेका सांसदहरूले रासपालाई संसदमा आक्रमण गर्ने गरेको आरोप। विदेश जाने विषयलाई अपराध जस्तो बनाइएको र रवि लामिछानेमाथिको मुद्दालाई राजनीतिक षड्यन्त्र गरिएको जिकिर। निजामती विधेयकमा कुलिङ पिरियड हटाउने खेल एमालेबाटै भएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको आरोप। अहिले भूमि सम्बन्धी विधेयक खाली जग्गा मास्ने गरी एमाले ल्याएको जिकिर। सरकारले सातबुँदे सहमति अनुसार काम नगरेको भन्दै देशको नेतृत्व अब पनि काङ्ग्रेसले नलिए झन भद्रगोल बन्दै जाने टिप्पणी। रौतहटको देवाही गोनाही नगरपालिका 9 धरहरीमा आयोजित श्रीकृष्ण जन्माष्टमी मेलामा उद्घाटन गर्ने विषयमा लिएर दुई पक्षबीच झडप हुँदा मेयरसहित 3 जना घाइते। श्रीराम जानकी ब्रह्मा बाबा मठमा आयोजना गरिएको मेलामा मेयर प्रेमलाल शाह र स्थानीय राम विनोद शाह पक्षबीच विवाद उत्पन्न भएपछि झडप भएको जानकारी। पशुपति आर्यघाटमा जलिरहेको शवका अङ्ग खरिद गरेको आरोपमा पक्राउ परेका दुईजनाद्वारा भगवान शिवको पूजाका निम्ति एकमुठी खरानी मात्रै लगेको बयान। पक्राउ परेका चारैजना विरुद्ध अभद्र व्यवहार मुद्दामा म्याद थप। शवको मासु, हड्डी जस्ता अङ्ग लगेको पुष्टि भएका कारण अन्य अभियोग आकर्षित नहुने। पाल्पामा लालीगुराँस बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक विष्णु बहादुर बमरेल 2,87,57,000 रकम अपचलनको आरोपमा पक्राउ। सहकारी संस्थाका अध्यक्ष सुबी विकले दिएको उजुरीका आधारमा बमरेललाई साउन 26 गते आफ्नै घरबाट पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख पवन कुमार भट्टराईद्वारा जानकारी। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकको परिमार्जित प्रतिवेदनको मस्यौदा तयार। प्रस्तावित मस्यौदामा भूमिहीन, दलित र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने प्रक्रियालाई थप व्यवस्थित बनाउने, हदबन्दीभन्दा बढी जग्गा राख्ने उद्योग तथा कम्पनीहरूका लागि पनि स्पष्ट मापदण्ड तोक्ने र सार्वजनिक जग्गाको परिभाषा फराकिलो बनाउने लक्ष्य। मकवानपुरको भीमफेदी कारागारमा एकजना कैदीको मृत्यु। आज बिहान 5:45 बजेको समयमा 81 बिरामी भएका चितवनका 43 वर्षीय विष्णुप्रसाद दुलालको उपचार क्रममा मृत्यु भएको कारागार प्रमुख सुभाष पौडेलद्वारा जानकारी। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30का लागि नेपालद्वारा तयारी प्रारम्भ। कोप 30 आगामी कार्तिक 24देखि मङ्सिर 5 गतेसम्म ब्राजिलको बेलिममा आयोजना हुँदै सम्मेलनमा जीवाश्म इन्धनको खपत विस्थापन, वन, समुद्र र जैविक विविधता संरक्षण अभिवृद्धि, कृषि र खाद्य प्रणालीको रूपान्तरण लगायतका विषयमा छलफल केन्द्रित हुने। बीपी राजमार्गमा भदौ 1 गतेदेखि थप 15 दिन सवारी सञ्चालनमा रोक। जोखिमका कारण गत असार 7 गतेदेखि राति सवारी सञ्चालनमा रोक लगाउँदै आइएकोमा भदौ 15 गतेसम्म 12 घण्टा रोक लगाइएको जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोकद्वारा जानकारी। 15,23,000 बोरा रासायनिक मल भारतको कोलकाता बन्दरगाहमा प्राप्त भइसकेको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको भनाई। त्यो मल नेपाल स्थित कर्पोरेसनका गोदाममा ल्याउने काम भइरहेको कर्पोरेसनद्वारा जानकारी। कोटा अनुसारको मल बिक्री वितरण गर्न अनुरोध। बागमती प्रदेशमा पशु चौपाईमा लाग्ने लम्पी स्किन रोग विरुद्ध सप्ताहव्यापी खोप अभियान सञ्चालन गर्ने। भोलिदेखि सुरु हुने यो अभियान बागमतीमा एक हप्तासम्म चल्ने। अभियान अन्तर्गत प्रदेशभरका 119वटा पालिकामा झण्डै 1,20,000 डोज खोप निशुल्क वितरण गर्ने तयारी। सर्लाहीको हरिपूर्वा नगरपालिका 6 का पूर्व शिक्षक रामपुकार राई यादवमाथि गोली प्रहार गरेको आरोपमा प्रहरीद्वारा एकजना पक्राउ। सर्लाहीका प्रहरीका अनुसार गोली प्रहार गर्ने व्यक्ति भाग्दै गर्दा हरिपूर्वा नगरपालिका अन्तर्गत पर्ने बसन्तपुरमा मोटरसाइकल दुर्घटनाग्रस्त। दुर्घटनामा घाइते भएका ती व्यक्तिको प्रहरी निगरानीमा जनकपुरमा उपचार जारी। जम्मू कश्मीरको किश्तवाड जिल्लाको चासोती गाउँमा आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 190 नाघ्यो। अहिलेसम्म 34 जनाको शव पहिचान। बाढी पहिरोमा 200 जना अझै बेपत्ता। घाइतेको संख्या 180, 500 बढीको उद्धार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग करिब 1 घण्टा लामो विस्तृत वार्ता। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्तापछि अलास्काबाट वासिङटन डिसी फर्किने क्रममा ट्रम्पले जेलेन्स्कीसँग लामो संवाद गरेको व्हाइट हाउसके प्रेस सचिव क्यारोलिन लेभिडद्वारा जानकारी। ट्रम्पले नेटोमा सामेल भएका देशका नेताहरूसँग पनि टेलिफोनमा कुराकानी गरेको पुष्टि। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड टी20 सिरिजमा नेपालको लगातार दोस्रो हार। नेपाल बङ्गलादेश एसँग 29 रनले पराजित। जितका लागि 184 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 7 विकेट गुमाएर 154 रनमा सीमित।